तेस्रोमा छ यो फूलहरूको बारेमा। रोज गोसाइँ महादेव कोरे फूल चोखो, सब फूल माझैको कोरे फूल चोखो। सब फूल माझैको बेलपत्र चोखो, सब फूल माझैको सुर्जी फूल चोखो। महादेव भुण्णान यिन फूल चोखा भणिबर। पार्वती भन्छिन्, तुम गोसाइँ महादेव झुटा बोली गया, तुम गोसाइँ महादेव झुटा बोली गया। सब फूल माझैको कोरे फूल चोखो, रोज गोसाइँ महादेव कोरे फूल चोखो। सब फूल माझैको सयपत्री फूल चोखो, सब फूल माझैको चम्पा फूल चोखो। आजि पार्वती भन्छिन्, तुम गोसाइँ महादेव झुटा बोली गया, तुम गोसाइँ महादेव झुटा बोली गया। सबै फूलको नाउँ पड्डान झान ले महादेव रे, उनले भण्या सब झुटा भण्या भन्छिन् पार्वती। तैपाछा आजि पार्वती भन्छिन्, पार्वती कि तुमै भण पार्वती हौ, लौ तुमै रोज भण्यो रे। पार्वती भन्छिन्, सब फूल माझैको कबासी फूल चोखो, भोका खाना नाङा लाउना कबासी फूल चोखो। पार्वतीले भण्यो कि कबासी फूल बुनौला, पहिलीका मान्स उ बुनौला टिप्बर उ बुनौलाको खिर बनाएर खान्थ्या भण्यो। त्यो बुनौला रुइ कबास फट्किबर उसैबठे लुगा बनाउन्या, धागो बनाउन्या। ऐल पनि हामी त्यामी बाता बनाउँछौँ, त्यही कबासबठे शुद्ध हुन्छ भनेर पार्वतीले त्यो भनेको त्यो किंवदन्ती छ। हस् त, धन्यवाद।